यता पराठा पाक्दैछ, उता मकै पड्किँदैछ, यता मसला टी पाक्दैछ। मजाले घिउ दल्ने। ल आयो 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 आयो, चिया आयो। ल
चिया आयो, चिया आयो, चिया आयो, चिया, मसला चिया, मसला अर्ग्यानिक।
चिया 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 मसला टी हाम्रो ब्रेकफास्ट खाने। मकै चाहिँ झन् डढी गयो कि आगो माऱ्यो होला नि। यता पराठाको चुल्हाको यता अगाडिको मारिराखेको छु। म प्लेट लिएर आउँछु है। ल ल, मेरो ब्रुसली, ए ब्रुसली हजुर, हेयर कट त ब्रुसली हो।
रोटी हाल्नु के हो यो?
ए पराठा हो कि
तिमीले काटेको त कसले काटेको नि?
अगाडि काटेको ब्रुसली, जुङ्गा फाल्यो भने त ब्रुसली जस्तै देखिन्छ हजुर त।
कसले काट्यो नि काट्यो
त्यही त, यता आउनु त,
भा
यस्तरी गऱ्यो भने त ब्रुसली नै हो कि।
कुनै कसरी काटिदिएको नि मेरो कपाल तिमीले?
ल
के यस्तो कपाल काट्दैन? अलि मिलाइदेऊ भन्छ,
के कटो ब्रुसली अहिले त आया
अलि मिलाइदेऊ भन्छ, यस्तो कपाल बिगारिदिने।
अगाडि लामो अति लामो भयो भने काटिदिनु भनेको त काट्दै थिएँ कि। यसो गरेर त भइहाल्छ नि यसरी। ए ल ल, पराठा पानको पात होइन, पानको पात त्रिभुज के भन्छ,
पराठा, पानको पात, ए त्रिकोण, कुन के हो यो त?
त्रिकोण, त्रिभुज कि त्रिकोण,
के भन्छ, त्रिकोण भन्छ कि त्रिभुज भन्छ, कुन चाहिँ?
अनि ट्रायङ्गल, ट्रायङ्गल हो नि त यो त।
इङ्ग्लिसमा ट्रायङ्गल।
हेलो नमस्ते है, शुभ बिहानी। शुभ बिहानी भन्दा 11 बज्नै लाग्यो, 10:45 भयो। नास्ता खान लगाएको, मास्क लगाएको के। हिजो खोकी थिएन, खोकी सन्चै भयो त, चट्टै भयो थियो कि। अनि हिजो बेलुका फेरि बुढो एकदम छिटो आउनुभयो कामबाट, घर 8 बजीतिर आइपुग्नु भएको है। आउनुभयो अनि चटनी त्यो सितनसँग ससेज भुट्दियो, अनि चटनी बनाएको थियो। अनि त्यो के अरे त्यो ससेज चटनी, पिरो चटनी बेसी खाइदियो क्या। ओहो, आजबाट फेरि खोकी सर्यो कि, फेरि खोकी सर्यो अरे, खोकी सुरु भयो फेरि, अलिअलि खोकी छ क्या। त्यहाँ पराठा हालेको पकाउँदाखेरि खोक्छ भनेर फेरि मास्क लगाएर बसेको, के गर्ने।
सेतो लाग्छ है चिया।
त्यो पोस्टर के ल्याउनु पऱ्यो कि के भन्छ त्यसलाई, यहाँ राख्नु।
सेतो सब मैला भयो कि।
ल पराठा, हाम्रो पराठा यो खास त हिजो परिवार सबै के अरे सुक्खा रोटी खाने भनेर आलु अनि कुखुराको मासु, त्यहीँमा हरियो मटर भिजाएको थिएँ, त्यो पकाएको थिएँ। अनि चटनी बनाएको थिएँ, बुढोलाई फेरि रोसीसँग खानुहुन्छ भनेर के अरे पतिना टिपेर चटनी बनाएको थिएँ। अनि सुक्खा रोटी खाने कसले पनि खाएन कि सुक्खा रोटी, बच्चाहरूले पनि खान्न भन्यो, त्यो ससेजहरू खाएर अगायो भने त्यो मासु खाएर खाएन। अनि बुढो र मैले चाहिँ हालेर खाएँ, मैले 2 पिस खाएँ, अनि बुढोले 3 पिस खाएँ सुक्खा रोटी। अनि पिठो रहेको थियो कि, अनि के बनाउने पराठै खाऊँ भनेर कि यो पराठा नखाएको पनि धेरै भयो थियो कि। घिउ राम्रो कस्तो मनपर्छ कि है, मोटो मान्छे यस्तै हो, मोटो मान्छेले यस्तै यस्तै मनपर्छ। घिउ हालेर बनाएको के क्या मिठो हुन्छ नि त।
के चेस चेस चेस।
लु खाएँ म त, चिया खाएँ। लु ब्लकमा खाइसकेपछि यसो
आहा, क्या मिठो चिया, मसला टी।
कपाल त यस्तो गर्नु न।
कुन तिम्रो के हो तिम्रो कपाल नचाहिने कुरा छ यस्तो है, सबै बिगार्दा। अब तिम्रो कहिले काट्न आउँदैन अब कपाल काट्दै भने यसो मिलाइदिउँ भनेर सबै खत्तम बनाएर
ए उड्यो काटेँ छि उठ्दा खानामा
खत्तम बनायो यस्तो यति राम्रो कपाल।
क्या मिठो हुन्छ पर्छ।
पराठा।
ए आज पनि मेरो युट्युब फ्यामिलीहरूलाई मेरो कलेजो बारी देखाउनु पऱ्यो क्या। ए प्याज यस्तो भइरहेको छ है, प्याज कति राम्रो भएको छ क्या। आलु त झ्याल मात्रै होला भाइ, दुइटा त कुहिएछ। खै किन कुहिन्छ भाइ, कहिले कुहिएको थिएन। यस्तो भइरहेछ फर्सी चाहिँ। लु काँक्रा त्यस्तो भइरहेछ। किन कुहियो कुहियो, आलु कहिले कुहिन्थेन है, यो साल चाहिँ कुहियो। सयपत्री फुल चाहिँ लु, यो त सानो खाले हो, सानो खाले रहेछ। लौका यति भइरहेछ यस्तो सिमीको बोटा, यो चाहिँ कपिलको बोट राम्रो भयो, मर्छ होला हुनुको त। ए बतिला हो कि चिचिला लाइछ, बतिला लाएछ। यहाँ यस्तो यहीँभरि लगाएको के अरे, के अरे वाटर स्पिनिच हो कि के हो भने यो सलाद आज कति राम्रो भन्छ। ल हाम्रो माइलो भेना पनि आउनुभयो। ए अस्ति आइतबार गाडिदिएको लसुन यस्तो राम्रो भएछ, कति छिटो। भेना जिस्काउँदै हुनुहुन्छ डेली भ्लग है के, त्यस्तै भयो भेना।
लतै लाग्यो जस्तो छ भ्लग, लतै जस्तो हुँदो रहेछ। छ्या, आयो आयो आयो, खै देखाउनु त के आयो, आयो आयो आयो, के आयो पार्सल विन्टरको लागि।
उनीहरूको पार्टीको लागि पार्सल आएको छ। कसले कसले पठायो पार्सल? ओहो लो तेरीमा त
टन्टडा, एमाजोनबाट सेल लगाएर रहेछ। 20 पाउन्ड। आस्दामा पनि सेल लगाएको छ। आस्दामा त्यहाँको दोकानमा गयो भने पाउँदैन, कहिले खाली हुन्छ, कहिले एक बोतल दुई बोतलभन्दा बढी पाउँदैन। अनि घर अर्डर गऱ्यो भने 3 पाउन्ड 4 पाउन्ड लिन्छ। अनि एमाजोनबाट जति मगाए 6वटा, अनि फ्री डेलिभरी।
खाऊ अब त्यो समरमा अब कति खान्छ अब।
ल आजको भोलि आइहाल्छ नि। हिजो अस्ति मगाएको थिएँ, हिजो आइपुगेको।
जोनी वकर पो जोनी वकर ब्ल्याक लेबल,
अनि यसो चेक त गर्नु पऱ्यो नि के कस्तो छ भनेर। ल मेरो माइलो भेना भेना चट्ट परेर दिनु त, दिउँसो टन्टलापुर घाममा गोरो मान्छे चाहिँ रातो भएर पठाइदिनु पर्यो।
जोनी वकर ब्ल्याक लेबल। दारी चक्र पऱ्यो अब टन्टल घाममा मजाले चाहिँ कुखुरा
बुढो चाहिँ काम पाएन के अरे, त्यहाँ टेबल ल्याएर के के बनाउनु लाउनु भएको छ।
काम त के गर्नु पऱ्यो नि भाइ,
चलिराख्नुपर्छ।
चलिराख्नु पर्छ। त्यहाँदेखि
मेरो माइलो भेना चाहिँ भात खाँदै हुनुहुन्छ कि, तरकारी दाल हिजोकै थिएँ, भात मात्रै बसाल्थेँ, बिचरा भात खाँदै हुनुहुन्छ।
भात खाने हुनु सजिलो, पाउनु भइ सजिलो, पाउनु भइ सजिलो, जे जे नि हुने।
सजिलो। पाहुना आयो, आज त रोटी केही छैन, भात दियो भने तातो तातो छ। मेरो राजमा चाहिँ फल दिँदैछ कि, फलेछ, यहाँ पनि फलेछ। लाई लाउन लाग्यो कि यहाँ लाई अन्त लाई लाएर कति छिटो कालै भएछ भयो र। यता ढुकुरले सबै खाइदियो परेवाले।
लाइले दबाई हालेको
सधैँ मैले यो साल त अनि जब मार्च लगाएको थिएँ, मार्च अप्रेलभरि पानी परेको परै भयो नि त। सधैँ त हरेक वर्ष मार्चको सेकेन्ड थर्ड विकतिर मैले यो राजमाहरू लगाइसक्थेँ कि सिमीहरू लगाइसक्थेँ नि त। यतिखेर त सिमीहरू पनि फुलिसक्थ्यो, राजमा नि खाने बेला हुन्थ्यो कि त्यो कोसा कोसा। अनि हरेक वर्ष मैले त 2-3 महिना बनाउँछु कि त्यो घेरा पनि दाल खाने हुन्छ भनेर अर्ग्यानिक कोसाहरू पनि खान्थेँ कि जुनको लास्टतिर त। अहिले त धेरै निकै ढिलो भयो बेसरी। ओइ जाम।
त्यो लाई लाउने भनेको कमिला रहेछ कि,
ए ए
कमिलाले गर्दैछ कि
हामी चाहिँ बडाबुढी सपिङ गर्न जान लागेको क्वालिटी इन्डियन पसलमा, त्यो क्वालिटी सप। अनि सेन्सबरी जान्छु। अदुवा लसुन सिद्धिरहेको छ आज त। बाबा कस्तो चर्को प्रचण्ड घाम, के भन्छ, चरक्क घाम लाग्छ, प्रचण्ड घाम त प्रचण्ड पनि भन्छ कि, चर्कोले एकदम चर्कोले त त्यस्तो प्रचण्ड त होइन, चर्को घाम लागिरहेछ, गर्मी छ भाइ।
चरक्क घाम प्रचण्ड घाम होइन। प्रचण्ड पनि फर्स्ट टाइम सुनेको।
प्रचण्ड माओवादी नेताको प्रचण्डको नाम पो ल्याइ क्या, के हो?
ए गाडी त
ब्याट्री सिधै फेरि गयो, ब्याट्री
गाडीको ब्याट्री डाउन भएछ क्या,
जानुभएछ।
यो
ए गाडी नभए नहुने है, गाडी पाल्न पनि गाह्रो छ हो, गाह्रो छ गाडी।
गएछ ब्याट्री डाउन भएछ क्या।
ब्याट्री चेन्ज गर्ने बेला भयो कि धेरै।
हो यो जम्पर अस्ति नुनुले मगाएको इबेबाट होइन, पहिला पहिला एमाजोनबाट के अरे पहिला पहिला के अरे चार्जर ठुल्ठुलो हुन्थ्यो है जम्पर, अहिले त कति सानो लगाएर पोर्टेबल यसो गऱ्यो होइन, कस्तो निकाल्यो कि टेक्नोलोजीले पनि लगाएर यति सानो लगाएर के इच्छा उडाउनु लगायो यसरी लगाएर भयो।
इबे होइन, उसबाट होला नि, एमाजोनबाट।
अब त्यो सानो गऱ्यो हो। अनि यो अफ छ, यो अन गर्ने, यो अफ छ हो।
त्यो पनि ब्याट्री छ, ब्याट्री छ नि त्यसको नि फेरि।
अनि यहाँ फुल चलाइरहेको यो हेर अब यो पनि झ्याप्पै छ। यस्तो कस्तो बनाएको अचम्मै लाग्छ यो गऱ्यो प्लस रातमा प्लस हाल्यो, बडीमा माइनस हाल्यो होइन, ए बडीमा माइनस हाल्यो लाग्दैन नि।
कसरी हो? ए कस्तो झिझिर गरेको त करेन्ट लाग्दैन मान्छेलाई? स्टार्ट भयो। ऊ गाडी बिक्रीमा रहेछ, 5800 कति अरे। क्वालिटी आइपुग्यो कि, त्यहाँ पनि ठुलो क्वालिटी छ क्या। सेन्सबरी जाने बाटो उता हो, त्यही भएर यही बाटो पसेको के।
यता जाने उता जाने भन्नु पऱ्यो नि, यहीँ जाला है म गाडी पल्टाएर खोज्छु है त।
ल ल म चढ्छु। के भन्छ सिलाटी डोर कता हो? बेसी लागेको छ त्यो लसुन लाग्नु छ, अदुवा लाग्नु छ, कतिना एक पाउन्डमा झरेछ 1 किलो। कति।
आँप हेर्नु 6 पाउन्ड किलो। यो दुइटा किनेछु कि मुला लानु पऱ्यो कि बुढो। भोलि त वेदर 28 डिग्री छ के, चटनी बनाउनु अचार बनाउनु पऱ्यो। कति महँगो के यो मुला। खरबुजा लानु पऱ्यो, कस्तो गर्मी छ नि त। कुन लाने हो भाइ? त्यो ठुलो छ क्या है। टप पानीपुरी ल भाँडा जुस सिद्धे थियो कि लिनु हो अरे। ए दालमोट ए घरमा गयो भने सिद्धि लाग्थ्यो कि पपकर्न पपकर्न। ल बलियो छ मेरोबाट ल। औ कारपाक
सही घाम लाग्छ भने आज कसो आज त ओ 28 आज त ओहो है
28 डिग्री, भोलि नै 28 डिग्री छ, भोलि र पर्सि एकदम गर्मी छ।
एकदम good good, very good very good. Vegetable हलक्क हुन्छ नि अहिले यसो भेजिटेबल हेरेर घाम नलाएर भेजिटेबल यति हामी खाइसक्यो है। साग त मजाले खाइयो तर सिमी अहिलेसम्म फल्थ्यो कि होइन?
राजमा
सिमी लौका माथि चाहिँ गइसक्यो त, अहिले लौका झन् भयो गइसक्यो।
यो साल लौका हुँदैन होला।
हुँदैन हुँदैन, स्योर हुँदैन, लौका खानु पाइँदैन के
टमाटर पनि लगाएन यो साल त, नलागे ठिक भयो, किनकि टमाटर पनि मार्च फर्स्ट सेकेन्ड विकतिर त जमाइ, मैले बाहिरै जमाउँथेँ बारीमै, त्यो करेसा बारीमा जमाउँथेँ।
छैन। त्यही त होइन, आफै पनि उम्रिन्छ त, आज उम्रिन्छ नि त अहिले त।
अनि सधैँ त मैले त त्यहीँ आफै उम्रिस् भनेर निचार्थेँ अलिअलि, त्यो कहिले कहिले कुहिन लाग्थ्यो, अलिक धेरै भन्थ्यो नत्र कुहिन लागेको थियो अथवा आफै उम्रिसो उम्रिसो भनेर मैले फालिदिन्थेँ कि, अनि उम्रिन्थ्यो कि।
ए पहिले त उम्रिन्थ्यो कि।
फेब्रुअरी लास्ट मार्चतिर त बुरुर उम्रिन्थ्यो। ए 3 महिनै किन्नु पर्थेन कि, पोहोर पनि राम्रो भएन। अनि यो साल त लगाउन्न भनेर नलगाएको ठिकै भयो।
पोहोर राम्रै भयो त, किन राम्रो खाइ त मलाई पोहोर त परार
पोहोर होइन परार हो, पोहोर त त्यति राम्रो भएन। सेन्सबरी आयो, सेन्सबरी आयो, सेन्सबरी आयो, सेन्सबरी। बुढोलाई फ्राइड चिकन खानु मन लाग्यो अरे, मैले मेरिनेट गरेको।
यो खानुपर्छ कि यो के अरे
फ्री रेन्ज काली छ, नखाने म त मिठै लागेन।
कालिस
यो 1 तारिकसम्म रहेछ कि लङ डेट। यति नै हो हाम्रो सपिङ। ल बुढो जाऊँ। म आएको म हो त्यहाँ झोला ल्याउनै बिर्सेछु के।
यसलाई के भन्छ
कस्तो झोलै बिर्सेर घर आइपुगेँ, घर आइपुगेँ। यदि यस्तै छ कि योभन्दा हेरी यही लिनु पर्ला यस्तो, यो रिमोट पनि यस्तै सजिलो पनि हुन्छ, चाहिन्छ।
कुन हो त्यही त,
यो मैला भएछ धुन निकालिदिएको के गयो ला।
त्यो त गएछ त।
पैसा झारा लेखेको बिग्रियो, चल्दै चल्दैन है। खरबुजा खरबुजा कि खरबुजा राम्रो रहेछ। लु मुला पनि लिएर आएको, भोलि गर्मी छ एकदमै, 28 डिग्री छ 2 दिनसम्म सुक्ला। अनि अचार बनाउनु पऱ्यो कि, मेरो ठुलोले बेसरी मन पराउँछ कि मुलाको अचार। पोहोर बनाएको भए 10 किलोको बनाएको पोहोर अहिलेसम्म खाँदैछु कि। ए बनाइ छ अरे मेरो बुढो त छ के हो, ट्यालेन्ट त ट्यालेन्टेडै हो अरे के, मल्टी ट्यालेन्टै हो।
ल है चलेको छैन त्यो भित्र के के मैला जमेछ कि?
स्टोरमा राखेको मैले जम्यो होला नि, बनाइ छ अरे।
अँ चलेको छैन, चल्यो ल, पैसा बच्यो ल, बचिगयो ल।
15-20 पाउन्ड भने पनि बच्यो। कति जाँगर चल्छ क्या, म धुन्छु भनेको। लाग्न नसक्ला जस्तो भयो त। कति राम्रो भयो है भोलि झन् आज जाने
सलाद हो यो कि सब्जी साग हो?
सलाद हो। आमा कहाँबाट उखाल्ने होला है, खाने बेलै भएछ के।
हो र ठिक्क भएछ है।
उखालिदिनु पऱ्यो उखाल्नु उखाल्नु काट्ने भने त उखालिदिनु पऱ्यो अन्त।
कति राम्रो भएछ।
कस्तो राम्रो भएछ, राम्रो रहेछ।
त्यही त है। है ओहो कस्तो मजाको मुल्केको है
आज त्यो फ्राई चिकनसँग खाने हो कि।
यो।
झन् अघि पोकबेल लिएर आउँछु भनेर भोलिको लागि लिएर आउँछु भनेर बिर्सेछु। ए अड्क्यो है, दुई तिनवटा काट्यो, अलिक भरे बच्चाहरूलाई यही खुवाउने।
एउटा मात्रै हो कि दुईवटा?
कति साह्रो।
यो यति खाने हो
औँ धुनी अनि खाने क्राम क्राम भरे यो सलाद पनि खाने हो क्या।
कराम कराम लाएर। ओ my God,
अब सलाद round lettuce lettuce अन्त भयो, तिनवटा भयो पुग्छ होला अन्त।
यो चाहिँ पुग्छ ल, बधाई छ ल।
No, this one, no, this is from I think China.
China. Yeah, it looks different, a little bit different, isn't it?
Yeah.
Good, good for health this one. ओहो ल
टमाटर पनि पाक्यो चटनीको लागि। अब चटनी धनियाँ पकाउनु पर्यो। हिजो हाम्रो लागि पतेना हालेर पकायो, आज चाहिँ धनियाँ राखेर बनाउनु पर्यो। सानो मैयाले अहिले खान खोज्दैन, ठुलोले पनि अलिक रुचाउनु क्या पतेनाको चटनीको लागि। कुरिला पनि पाक्यो। यसमा मैले जिन्जर, गार्लिक अनि प्याजको धुलो अनि मरिचको धुलो राखेको। यहाँ मेरो बुढो घाँस काट्दै हुनुहुन्छ के। अब मासु फ्राई गर्न लागेको। बुढोले चाहिँ यसरी बनाएको खानु मन लाग्यो अरे। त्यो पाक्यो फ्राइड चिकन। लु आयो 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 आयो, फ्राइड चिकन आयो। ल यता चाहिँ के हो फेरि? गुलियो रहेछ, गुलियो छ कि मैले चाखेको गुलियो छ, कस्तो मिठो छ खरबुजा।
मिठो मिठो छ, मिठो छ, कस्तो मिठो छ।
रुगा लगायो घाँस काटेको। ल साग त कति राम्रो सलाद आयो आयो, सलाद पनि आयो। आज बुढोको छुट्टी।
मेरो आज बुढीले आज म्यानेजरले आज छुट्टी गर भन्यो, अन्त गरेको।
मेरो ठुलो पनि कहाँबाट आइ।
मेरो म्यानेजर
आज चाहिँ हाम्रो चाहिँ आमा छोरीको डिनर चाहिँ यो फ्रुट खरबुजा अनि घरकै राउन्ड लेटिस कस्तो राम्रो भएको नि त।
भने मेरो बुढी
भोलिसँग खाने भने झन् पोक बेली नै ल्याउनु पर्छ, तर भोलि लिनु जान्छ यो चाहिँ। ल घरकै न लसुन, यो पनि अर्ग्यानिक लसुन हो घरकै।
घरको होइन, फ्रेस लसुन हो, पक्का घरको।
चटनी पनि हाल्नु, मेन उस हाल्नु त के यो लसुन हालेर खायो भने मिठो हुन्छ क्या।
के यहाँ
अलिक मिल्दैन कि, चटनी पनि हाल्नु। ए हिजोको ए पतेना चटनी लिएर आउनु पऱ्यो, त्यो पनि मिठो हो खानु। अब यो अब भात नखाने, यो सलाद र खाने हो यो मासु। हिजोको पतेनाको चटनी
बनाएको चुना सुना लगायो, मसला लगाएर यसो यो होला नि त नि।
पान खाए जस्तो।
पान खाएको थियो कि यसो गर्ने होइन, तरिका त यो होला नि त नि। के के हो
छ्या त्यो त हुन्न र, कुरिला त हुन्न होला।
गजब हुन्छ नि। यो पान खाएको थियो कि पान खाएको थियो, मिठा पान, जर्दा पान जे हुन्छ यसो गर्ने होइन,
कस्तो भएछ मासु? ओ my God, छि कसरी खानुभयो त्यो डेरीले हेर्न त्यहाँ।
यसो गरेर खाने, यसो गरेर खाने, अलिक पात पुगेन,
यो भयो के कति थियो।
यसरी खाने होला नि।
ए मैले खायो भने विशेष मिठो हो। क्या मिठो भएछ मासु। हो हेल्दी फुड, हेल्दी।
जता सुने छुट्टो हुन्छ
ए
24 आवर क्या।
अँ त्यो कोकोला खानु मन लाग्यो, यहाँ हेभी बढ्छ खायो कि झन् हात्ती हात्ती बढ्छ।
म पानी खाऊ आज।
पानी खानु पऱ्यो। यो पनि क्या मिठो छ कि खरबुजा। कति बजी नानु भयो? 9:30 भयो, 9:30 भयो।
9:30 भयो।
मेरो मैया, सानो मैया चाहिँ कामबाट आउँदैछ। आएन हेपी बेला आँखा चिलाएर ओहो यस्तो छ। यति भन्दै आजले बिदा चाहन्छु है। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। फेरि अर्को भिडियोमा भेटौँला। Thank you, bye bye. सानो मैया पनि आइपुग्यो कामबाट।
मम्मी दिएको मलाई